2074 साल माघ 17 गते बुधबार अर्थात् 31 जनवरी 2018 का दिन खग्रास चन्द्रग्रहण लाग्दैछन्। मित्रवर्ग, यो चन्द्रग्रहण तपाईले हेर्न छुटाउनुभयो भने जिन्दगीको साह्रै ठुलो कुरो छुटाउनुहुनेछ। किन भन्दा यो चन्द्रग्रहण अरू ग्रहण जस्तो छैन, यो धेरै फरक छ। किन भन्दाखेरि यो चन्द्रग्रहण 150 वर्ष पछाडि फर्केर आउँदैछ। 150 वर्ष अगाडि यही चन्द्रग्रहण लागेको थियो। किन भन्दा ग्रहण त लागिरहन्छन्, चन्द्रग्रहण सूर्यग्रहण जति लागिरहेका छन्, तर यो चन्द्रग्रहण खग्रास पूर्ण रूपले चन्द्रलाई ग्रहण गर्ने भएकाले यसलाई खग्रास पनि भनिन्छ। वैज्ञानिकका भाषामा यसलाई सुपरमुन या त ब्लड मुन या त ब्लू मुन पनि भनिन्छ। किन भन्दाखेरि कुनै कुनै ठाउँबाट हेर्दाखेरि यसलाई काहीँ निलो जस्तो काहीँ रातो जस्तो पनि देखिने भएका कारणले वैज्ञानिकहरूले यी नाम दिएका छन्। र यो चन्द्रग्रहण तपाईहरूले हेर्नै पर्छ जहाँ जस्तो हुन्छ। विशेष गरी यो चन्द्रग्रहण साउथ अमेरिका, अफ्रिका, युरोप र एसियाका पनि अधिकांश भागमा यो ग्रहण देखा पर्नेछ र हामीहरूले देख्न सक्नेछौँ। यानि कि 2064 साल माघको 17 गते बिहान 8:55 देखि यो ग्रहणको सूतकले हामीहरूलाई छुनेछ र हाम्रो ज्योतिष पञ्चाङ्ग निर्णायक समितिद्वारा बालक, वृद्ध र रोगीलाई बाहेक अरू सम्पूर्णका लागि भोजन निषेध गरिएको छ। यदि तपाईँ वृद्ध हुनुहुन्छ, बालक हुनुहुन्छ, रोगी हुनुहुन्छ भने तपाईँले भोजन गर्न सक्नुहुनेछ। नभए सर्वसमर्थ हुनुहुन्छ भने ग्रहणका बेला कुनै पनि भोजन खानु हुँदैन। र हाम्रो पञ्चाङ्ग निर्णायक समितिद्वारा हामीहरूलाई राशि अनुसार पनि कसले यो ग्रहण हेर्नुहुन्छ, कसले यो ग्रहण हेर्नु हुँदैन भनिएको छ। तर यो भन्दा भन्दै पनि म हजुरहरूलाई एउटा कुरो चाहिँ भनिदिउँ, कुनै पारदर्शी लगाएर आँखालाई दखल नहुने गरी चस्मा लगाएर यो ग्रहण चाहिँ हेर्न नछुटाउनु होला। तर पनि हाम्रो ज्योतिष शास्त्र अनुसार, किन भन्दा मित्र हामी धेरै धनी छौँ, हामी यति धनी छौँ, हामीहरूले ग्रहण पत्ता लगाउनको लागि कुनै पनि नासा या त कुनै पनि साइन्टिस्टहरूको अहिलेसम्म शरण लिनु परेको छैन। हाम्रो ग्रन्थहरू यति महान छ कि हामी आफ्नै ग्रन्थहरू आफ्नै अङ्क पढेर आफ्नै किताबहरू पुस्तक पल्टाएर यो दिन यस्तो ग्रहण लाग्दैछ भनेर हामी थाहा पाउँछौँ। र हामीहरूलाई पञ्चाङ्ग निर्णायक समितिद्वारा राशि पनि प्रदान गरिएको छ। सो म तपाईँहरूलाई बताउन गइरहेको छु। यदि तपाईँ मेष राशि हुनुहुन्छ भने तपाईका लागि यो ग्रहण हेर्नाले, दर्शन गर्नाले केही व्यथा प्रदान गर्न सक्छ। यदि वृष राशि हुनुहुन्छ तपाईँ भने धनको प्राप्ति हुन सक्छ। मिथुन राशि हुनुहुन्छ भने क्षति हुन सक्छ। कर्कट राशिका लागि घात, त्यस्तै सिंह राशिका लागि धन नाश हुन सक्छ। कन्या राशिका लागि लाभ हुन जान्छ। तुला राशिका लागि सुख प्राप्ति हुन्छ भने वृष राशिका लागि, वृश्चिक राशिका लागि मान नाश हुन्छ। त्यस्तै धनु राशिका लागि शरीरमा कष्ट प्रदान गर्न सक्छ। मकर राशिका लागि स्त्री पीडा हुन सक्छ। कुम्भ राशिका लागि सुख र मीन राशिका लागि चिन्ता प्रदान गर्न सक्दछ यो ग्रहणले यदि दर्शन गरियो भने। तर खुल्ला आँखाले नगर्ने, चस्मा लाएर जो कोहीले पनि यो ग्रहणलाई दर्शन गर्न सकिन्छ। किन भन्दा यस्तो मौका फेरि फेरि बार बार घुमेर आउँदैन। हामीहरूले यो मुस्किलले बडा मौकाले यो ग्रहणलाई भेटेका छौँ, अवश्य हेर्नुपर्ने हुन्छ। र पञ्चाङ्ग निर्णायक समिति अनुसार यसको जम्मा 3 घण्टा 2 मिनेट यो ग्रहण देखा पर्नेछ र अधिकांश भागहरूमा हामीहरूले यो ग्रहणलाई देख्न सक्नेछौँ र बिहान 8:55 देखि भोजनलाई निषेध गरिएको छ।